पास्टर तियान, तपाईले उहाँका वचन पढी त्यसको अनुसन्धान गर्नुपर्छ। यदि उहाँ नै फर्किनु भएको प्रभु हुनुहुन्छ भने हामीले प्रभुलाई स्वागत गरिरहेका हुँदैनौँ र?
बाइबलमा के भनिएको छ भनेर तपाईले भुल्नुभयो? अनि यदि कुनै मानिसले तिमीहरूलाई हेर ख्रीष्ट यहाँ छ वा त्यहाँ छ भनी भन्छ भने विश्वास नगर्नु। झुट्टा ख्रीष्ट र अगमवक्ताहरू आउनेछन् र ठुल्ठुला चिन्ह र चमत्कारहरू देखाउनेछन्, ताकि सम्भव भए चुनिएकाहरूलाई नै बहकाउन सकुन्।
आमेन।
याद राख्नुहोस्, फर्कनु भएका प्रभु भनी घोषित हुनेहरू झुठा ख्रीष्ट हुन्, जसले मानिसलाई बहकाउन खोजिरहेका हुन्छन्।
अस्ति पास्टरहरूले आखिरी दिनहरूमा झुटा ख्रीष्ट देखा पर्नेछन् भनेर बताएका थिए। हामीलाई अनुसन्धान गर्न छोड्नु भनेका थिए। म केही अन्यलमा पनि छु। बहकिने हो कि भन्ने डर लागेको छ। झुटो र साँचो ख्रीष्ट कसरी छुट्याउने भन्ने नि थाहा छैन।
झुटा ख्रीष्टको बहकाउमा पर्नबाट बच्न चाहनुहुन्छ भने मुख्य कुरा ख्रीष्टलाई चिन्नु हो। साँचो ख्रीष्ट चिनेपछि झुटा ख्रीष्टले बहकाउँछन् कि भनेर डराउनु पर्ने छ र? सही कुरा।
सही कुरा। जस्तै हामी डाक्टरको क्लिनिकमा गयौँ अनि त्यहाँ 10 जनाले सेतो कोट लगाएका छन्। अब कुन चाहिँ असली डाक्टर हो?
कसले रोगको उपचार गर्न सक्छ त्यो हेर्नुपर्छ।
सही कुरा। बाहिरबाट ख्रीष्टको रूप साधारण र सामान्य देखिन्छ, अरू व्यक्तिभन्दा केही फरक हुँदैन। अब हामीले कसरी उहाँलाई चिन्ने? मुख्य कुरा उहाँको सार हेर्नु हो। प्रभु येशूले भन्नुभयो, म बाटो, सत्य र जीवन हुँ। ख्रीष्टको सार भनेको सत्यता, मार्ग र जीवन हो। ख्रीष्टलाई चिन्नका लागि हामीले यो मूलभूत सिद्धान्त बुझ्नुपर्छ। ख्रीष्टले मात्र मानिसलाई मुक्ति दिन सत्यता व्यक्त गर्न सक्नुहुन्छ। भेला चाँडै सुरु हुनेछ। परमेश्वरका वचन पढेर धेरै बुझ्नेछौँ।
राम्रो कुरा।
जो देहधारी परमेश्वर हुनुहुन्छ उहाँमा परमेश्वरको सार हुनेछ र उहाँसँग परमेश्वरको अभिव्यक्ति हुनेछ। परमेश्वर देह बन्नुहुने हुनाले उहाँले गर्न चाहेको कार्यलाई ल्याउनुहुनेछ र परमेश्वर देह बन्नु हुने हुनाले उहाँ जे हुनुहुन्छ त्यो अभिव्यक्त गर्नुहुनेछ र सत्यतालाई मानिस कहाँ ल्याउन, उसलाई जीवन दिन र उसका लागि बाटो देखाउन सक्नुहुनेछ। परमेश्वरको सार नभएको देह निश्चित रूपमा देहधारी परमेश्वर होइन, यसमा कुनै शङ्का छैन। यदि मानिसले यो परमेश्वरको देहधारी शरीर हो कि होइन भनी जाँच गर्न चाहन्छ भने उसले त्यसलाई उहाँले व्यक्त गर्ने स्वभाव र वचनहरूबाट निर्धारित गर्नुपर्दछ। भन्नुको अर्थ के हो भने यो परमेश्वरको देहधारी शरीर हो कि होइन वा यो साँचो बाटो हो कि होइन भनी पुष्टि गर्न उसले उहाँको सारका आधारमा पहिचान गर्नुपर्छ। त्यसैले यो देहधारी परमेश्वरको शरीर हो कि होइन भनी पहिचान गर्दा मुख्य कुरा बाहिरी स्वरूप भन्दा बरु उहाँको सारमा निहित हुन्छ। उहाँको काम, उहाँका बाणीहरू, उहाँको स्वभाव र अन्य धेरै कुराहरूमा। मानिसले उहाँको बाहिरी स्वरूपलाई मात्र जाँच्छ र फलस्वरूप उहाँको सारलाई बेवास्ता गर्छ भने त्यसले मानिस मूर्ख र अज्ञानी छ भन्ने देखाउँछ।
आमेन।
यी वचन पढेपछि सबैले बुझ्नुभयो होला होइन त? वास्तवमा झुटा ख्रीष्टबाट साँचो ख्रीष्ट छुट्याउन कठिन छैन। मुख्य कुरा तिनले सत्यता व्यक्त गर्न अनि मान्छेलाई मुक्ति दिने परमेश्वरको काम गर्न सक्छन् सक्दैनन् हेर्नु हो। प्रभु येशूले नि यो मार्ग पहिल्यै देखाउनु भएको थियो।
हामीलाई छिटो यसबारे भन्नुहोस्।
कुन मार्ग?
हो।
प्रभु येशूले भन्नुभयो, मैले तिमीहरूलाई भन्नुपर्ने कुराहरू धेरै छन्, तर अहिले तिमीहरूले ती सहन सक्दैनौ। तर जब सत्यताका आत्मा आउनुहुन्छ, उहाँले तिमीहरूलाई सारा सत्यतामा अगुवाई गर्नुहुनेछ।
आमेन। आमेन।
सर्वशक्तिमान परमेश्वर आएर लाखौं वचनहरू व्यक्त गर्नुभएको छ। यी हरेक वचन सत्यता हुन्।
हो।
तिनले समेटेका कुरा धेरै छन्। सबैले यी मध्ये धेरै पढिसक्नुभयो होला होइन?
मैले देह धारणको रहस्य पढेकी छु। बाइबल सम्बन्धमा मानव जातिलाई व्यवस्थापन गर्ने उद्देश्य र परमेश्वरको कामका 3 चरण जान्नु नै उहाँलाई चिन्ने मार्ग हो। यी वचनले सत्यता र रहस्य खुलाउँछ।
हिजो उहाँका वचनका केही अध्याय पढेको थिएँ। प्रार्थनाको अभ्यासको सम्बन्धमा परमेश्वरको अघि आफ्नो हृदयलाई शान्त राख्ने सम्बन्धमा र उहाँसँग सामान्य सम्बन्ध स्थापित गर्नु।
उहाँसँग सामान्य सम्बन्ध स्थापित गर्नु अति महत्त्वपूर्ण छ।
हजुर, यी वचन निकै व्यावहारिक छन्। तिनले धेरै विस्तारमा प्रष्टसँग मार्गहरूबारे कुरा गर्छन्, जस्तै साँचो प्रार्थना के हो, परमेश्वरको अभिप्राय अनुरूप कसरी प्रार्थना गर्ने र उहाँको नजिक कसरी जाने।
मैले यी वचन अनुसार प्रशिक्षण र अभ्यास गरेँ र उहाँसँग मेरो सम्बन्ध घनिष्ठ भएको अनुभूत भयो।
साँचो हो, मैले पनि यस्तै अनुभूत गरेँ।
कसैले पनि यी मार्गबारे विस्तारमा यति प्रष्टसँग पहिले भनेको थिएन। सर्वशक्तिमान परमेश्वरका वचन सत्यता र मार्ग हुन्।
हजुर। अनि त्यहाँ कसरी परमेश्वरलाई प्रेम गर्ने, उहाँप्रति समर्पित हुने, कसरी उहाँको डर मान्ने र दुष्टताबाट अलग बस्ने, कसरी भ्रष्ट स्वभाव फाल्ने, शैतानको कालो प्रभावबाट बच्ने आदि।
हजुर।
सर्वशक्तिमान परमेश्वरले मुक्ति प्राप्तिसँग सम्बन्धित यी सबै सत्यता बताउनु भएको छ।
हजुर,
यी सबै हामीलाई चाहिने कुरा हुन्।
उहाँले मानिसको परमेश्वरमाथिको विश्वाससँग सम्बन्धित सत्यता व्यक्त गर्नुभएको छ। उहाँले मानिसलाई भ्रष्टताबाट मुक्त गर्नुभएको छ र विजेताहरूको समूह बनाउनु भएको छ। परमेश्वर आफू बाहेक कसले यस्तो महान काम गर्न सक्थ्यो?
परमेश्वरले बाहेक कुनै व्यक्तिले यो गर्न सक्दैन थियो।
परमेश्वर बाहेक कसैले नि सत्यता व्यक्त गर्न सक्दैन।
सर्वशक्तिमान परमेश्वरका वचनको अर्को खण्ड पढौँ।
हुन्छ, म पढ्छु है।
पेज 1462 पल्टाउनुहोस्।
त्यसो भए सबैले थोरै थोरै पढौँ।
हुन्छ।
देहधारी हुनुभएका परमेश्वरलाई ख्रीष्ट भनिन्छ। त्यसकारण मानिसहरूलाई सत्यता दिन सक्नुहुने ख्रीष्टलाई परमेश्वर भनिन्छ। यसमा केही पनि अतिशयोक्ति छैन, किनभने उहाँमा परमेश्वरको सार र परमेश्वरको स्वभाव छ र उहाँको काममा बुद्धि छ जसलाई मानिसले पाउन सक्दैन। आफैले आफैलाई ख्रीष्ट भन्ने तर परमेश्वरको काम गर्न नसक्नेहरू ठगहरू हुन्।
ख्रीष्ट पृथ्वीमा परमेश्वरको प्रकटीकरण मात्रै हुनुहुन्न, उहाँ त मानिसमाझ आफ्नो काम गर्ने र त्यसलाई पूरा गर्ने क्रममा परमेश्वरले धारण गर्नुहुने खास देह पनि हुनुहुन्छ। यो कुनै पनि मानिसले प्रतिस्थापन गर्न सक्ने देह होइन, बरु यो त पृथ्वीमा परमेश्वरको कामलाई पर्याप्त रूपमा वहन गर्न सक्ने र परमेश्वरको स्वभावलाई व्यक्त गर्न सक्ने अनि परमेश्वरलाई राम्ररी प्रतिनिधित्व गर्न सक्ने र मानिसलाई जीवन दिन सक्ने देह हो।
ढिलो वा चाँडो ख्रीष्टको नक्कल गर्नेहरू पतन हुनेछन्, किनभने तिनीहरूले आफूलाई ख्रीष्ट भनी दाबी गर्ने भए नि तिनीहरूमा ख्रीष्टको कुनै सार छैन। त्यसैले म भन्छु, ख्रीष्टको प्रामाणिकतालाई मानिसले परिभाषित गर्न सक्दैन। परमेश्वर स्वयंले मात्र यसको उत्तर दिन र निर्णय गर्न सक्नुहुन्छ।
आमेन।
परमेश्वरका वचन पढेपछि सबैजना प्रष्ट हुनुभयो।
हो।
ख्रीष्टले सत्यता व्यक्त गर्न अनि मान्छेको मुक्तिको काम गर्न सक्नुपर्छ। अनि झुटा ख्रीष्टले सत्यता व्यक्त गर्न किन सक्दैनन्?
किनकि तिनीहरू परमेश्वर होइनन्।
किनकि तिनीहरूको सार दियाबलस र शैतानको जस्तो हुन्छ। तिनले सत्यता व्यक्त गर्न वा मानिसलाई भ्रष्टताबाट मुक्त गर्न सक्दैनन्। यो निश्चित कुरा हो।
हजुर, त्यो सत्य हो।
अहिले केही देशमा झुटा ख्रीष्ट देखा परेका छन्। तिनले केही चिन्ह र चमत्कार देखाएका छन्। यसले गर्दा केहीले तिनीहरूमा विश्वास गर्न थालेका छन्। यो बहकाउमा पर्नु हो। प्रभु येशूले यो कुरा प्रष्टसँग भन्नुभएको छ। झुटा ख्रीष्टहरू मानिसलाई बहकाउन ठूला चिन्ह र चमत्कार देखाउने कुरामा निर्भर हुन्छन्।
हजुर,
यो झुटा ख्रीष्टमा स्पष्ट देखिने विशेषता हो।
त्यो सही हो। तपाईँले त्यो भनेपछि मैले प्रभु येशूले भनेका कुरा सम्झे। झुटा ख्रीष्ट र अगमवक्ताहरू आउनेछन् र ठुल्ठुला चिन्ह र चमत्कारहरू देखाउनेछन्।
हजुर,
ताकि सम्भव भए तिनीहरूले चुनिएकाहरूलाई नै बहकाउन सकुन्। यी दियाबलस र शैतानसँग सत्यता हुँदैन। मानिसलाई बहकाउन चिन्ह र चमत्कार देखाउनमा निर्भर रहन्छन्।
यसरी पो साँचो र झुटा ख्रीष्ट चिन्न सकिने रहेछ।
यो संगतिले प्रष्ट बनायो।
यो संगति निकै ज्ञानवर्धक छ।
पछिल्लो समयमा हामीले सर्वशक्तिमान परमेश्वरका धेरै वचन पढेका छौँ। तपाईँको संगति सुनेपछि हृदयमा प्रष्ट भएको छ। अब म पक्का छु, सर्वशक्तिमान परमेश्वरले सत्यताहरू व्यक्त गर्नुभएकाले उहाँ देखा पर्नु भएको परमेश्वर हुनुपर्छ र प्रभु फर्किनु भएको छ।
हामीले बल्ल प्रभुलाई स्वागत गरेका छौँ।
प्रभुलाई धन्यवाद।
सिस्टरहरू, फेरि कहिले भेला हुन सक्नुहुन्छ? मेरो घरमा सुनाउनुहोस् है।
मेरोमा पनि।
मेरो घरमा ठुलो आँगन छ, आउनुहुन्छ कि?